सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज बिनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना व्यक्तिसँग उपस्थित भइसकेको छु। हामीले कार्यक्रममा हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। हामी किसानका जड समस्याहरू खोज्छौँ र तिनै समस्याहरूको समाधानको लागि हामी नीति निर्माताहरूसँग पनि हामी कुराकानी गर्ने गर्दछौँ। आज हामीले देशमा सङ्क्रमणको कारणले, कोरोना भाइरसको कारणले भइराखेको सङ्क्रमण विश्वव्यापी रूपमै फैलिराखेको यो परिप्रेक्ष्यमा चाहिँ हामीले अलिकति कृषि संवादलाई पनि त्यतातिर मोडेका छौँ र हामीले कृषि कर्म गरिराखेका आम किसान वर्गलाई भनेका छौँ, यहाँहरू हर बखत सावधानी चाहिँ हुनुहोला, तर कृषि कर्म भने निरन्तर रूपमा गरिरहनुहोला, किनकि यहाँहरूले उत्पादन गर्नु भएन भने अरूलाई बचाउन पनि निकै गाह्रो छ। त्यसैले यहाँहरू कृषि कर्ममा निरन्तर रूपमा धैर्यताका साथ गरिराख्नुहोला, यो यहाँहरूलाई सदैव आग्रह गरिरहेका छौँ र आज पनि यहाँहरूलाई सुरुवातमै मैले भन्न चाहन्छु। आज हामीले हुन त नेपालमा पनि यसको असर भयावह रूपमै अगाडि बढ्दैछ। नेपालको अर्थतन्त्रलाई अलिकति असर पारेको कुरा कृषि, पर्यटन लगायतका विभिन्न क्षेत्रहरूलाई, उद्योगका क्षेत्रहरूलाई पारिराखेको असर, हामीले असरको कुराहरू पक्कै पनि गरेका थियौँ। यद्यपि हामीले समस्या आइसक्यो, हामीलाई एउटा विपद आइपर्यो, यद्यपि हामीले यसलाई चाहिँ सामना गर्नै पर्छ, त्यो पनि धैर्यताका साथ। आज हामीले किसानको अर्थमा चाहिँ किसानहरूलाई कस्तो असर पर्न सक्छ अथवा उपभोक्ताहरूलाई कस्तो असर पर्न सक्छ र हामीले आफ्नो तर्फबाट चाहिँ के के गर्न सक्छौँ, यतातिरको पाटोमा पनि हामी केन्द्रित हुँदै छलफल गर्दैछौँ। र आज हामीले राष्ट्रिय किसान आयोगका प्रवक्ता रविन्द्र केसीलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। ढिला नगरी हामी उहाँलाई स्वागत गर्दैछौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, आरामै छ।
सर आराम हुनुहुन्छ है? अहिले केमा व्यस्त हुनुहुन्छ?
खास गरी किसानकै हक र अधिकारकै सन्दर्भमा नै जाने हो, वार्षिक कार्यक्रम हुन्छ हाम्रो त निश्चित है, त्यसैलाई नै फलोअप गरेर जाने। बिचमा अब केही दिन त डिस्टर्ब अब हुन थाल्यो होइन, त्यही कार्यक्रम नै अगाडि बढिरहेको छ हामी।
अलिकति हामीले यो कोरोना भाइरसको कारणले भइराखेको असरको विषयमा अलिक पछाडि हामी कुराकानी गरौँला। जस्तो राष्ट्रिय किसान आयोग, यो पनि किसानकै समस्या गुनासा सुन्ने र त्यसको लागि पैरवी गर्ने, त्यो पनि सरकारी आयोग हो। यसले के के गर्यो अहिले यो अन्तरालमा, 2-3 वर्षको अन्तरालमा के के गर्यो?
मुख्य गरिकन के छ भने राष्ट्रिय किसान आयोगलाई जुन म्यान्डेट छ नेपाल सरकारबाट, पहिलो कुरा त किसानको हक र अधिकारलाई कसरी व्यवस्थित गर्ने, उनको समस्यालाई पहिचान गर्ने, पहिचान गरिसके त्यसलाई नीति निर्माणको सन्दर्भमा हामीले चाहिँ तयार गरेर मसौदा नेपाल सरकारसम्म चाहिँ पेस गर्ने। यसै सन्दर्भमा हामीले 16वटा जति विभिन्न ऐन नियमावली अथवा कार्यविधिहरूको हामीले मसौदा पेस गरिसकेका छौँ नेपाल सरकार समक्ष। त्यो मध्ये 5-7वटा पास भइसक्यो, जस्तै भूउपयोग ऐन, खाद्य सम्प्रभुता ऐन नियमावली पनि पास भइरहेछ, बाँझो जग्गाको कुरा पनि छ त्यहाँनिर होइन, कन्ट्याक्टिभ फार्मिङ है, सम्झौता कृषक यी लगायतका विविध कुराहरूको सन्दर्भमा अहिले पार्लियामेन्टबाट पास भइसकेको छ। त्यसको साथसाथै भूमि सुधार ऐन 2021 लाई आठौँ संशोधन अन्तिम हामी कहाँ आएको थियो। वर्तमान अवस्थामा नेपालको किसानहरू जो घरबार विहीन छन्, जो होमलेस छन्, जमिन छैन, त्यसलाई कसरी व्यवस्थित गर्ने र भ्यालीमा पनि घर छ, ठुल्ठुला सिटीमा पनि घर छ, फेरि तिनीलाई ऐलानी जग्गा रोकेर लाखौँ लाख महिना भाडा लिने पनि छन्। यिनलाई कसरी सान्दर्भिक वैज्ञानिक ढङ्गबाट कसरी गभर्मेन्टको चाहिँ एउटा नीति निर्माणभित्र छिराउने भन्ने जस्ता महत्त्वपूर्ण कुराको सन्दर्भमा त्यो ऐन पनि पास भएको छ। यही नै हो मुख्य गरिकन किसानको हक र अधिकार लड्ने त।
अहिले जुन केही पास भएका कुराहरूमा पनि अब अलिकति कार्यान्वयन पक्ष चाहिँ फितलो नै हो कि अहिले यो प्रक्रियामा पनि छ? जस्तो भूमि नीतिको कुरा यहाँले गरिराख्नु पनि भएको छ, जस्तो अलिकति नेपालका ऐन कानुनहरू एकदमै राम्रा छन्, यद्यपि कार्यान्वयन पक्षमा चाहिँ सदैव उतार चढाव आउँछन् अथवा चाहिँ कार्यान्वयन पक्षमा चाहिँ 100% चाहिँ अगाडि बढ्न सकिराखेका छैनन्। यो पनि त्यस्तै हो अथवा चाहिँ अलिकति यहाँहरूले समायोजन गरेर अगाडि बढाउँदै हुनुहुन्छ?
अब अहिलेसम्म हामीले नेपालको प्र्याक्टिस हेर्दाखेरि संविधानमा कार्यान्वयन भएको छैन। संविधान जो सम्बन्ध गरेर उल्लेख गरेका कुराहरू धेरै कुरा, जस्तै महिलाहरू 33% भनेका छौँ, अहिलेको पार्लियामेन्टै महिलाहरू 33% छैन होइन। अरू कतिपय कुरा होल वर्ल्डकै कुरा गर्नुपर्दा नेपालमा अरूभन्दा के प्रगतिशील छ महिलाको सन्दर्भमा। जहाँसम्म यहाँले ऐन बनाउँदा बनाउने काम भयो, कार्यान्वयन भन्नु यो पक्षको लागि वाच डगको रूपमा हेर्नु जरुरी छ। आम किसानहरूलाई यसलाई सचेत गर्नु जरुरी छ। सहज रूपमा यो कार्यान्वयन हुँदैन, यो कुरा हामीलाई जानकारी भएकै कुरा हो, किन विगतको इतिहासले यसलाई प्रमाणित गरिसकेको छ। यसलाई मध्यनजर राखेर राष्ट्रिय किसान आयोगले विशेष गम्भीर रूपमा लिएको छ। किसानका हरेक समस्या छन्। यो देशलाई अगाडि लाने सवालमा सबभन्दा महत्त्वपूर्ण निकाय अर्थतन्त्र पिलर भनेकै उत्पादन हो, त्यो पनि कृषि। वैज्ञानिक ढङ्गले जानु जरुरी छ, यान्त्रिकरण गर्ने जरुरी छ, चक्लबन्दीको माध्यमबाट जानु जरुरी छ भनेर राष्ट्रिय किसान आयोगको ठहर छ। यही ढङ्गले हामी गइरहेका छौँ। यहाँले भनेको जस्तै ऐन कानुन कार्यान्वयन गर्ने ठुलो चुनौती हो।
ऐन कानुन निर्माण गर्नु ठुलो कुरा होइन। हामीले ऐन कानुन निर्माण गरेर हामीले तयार गरेर नेपाल सरकारसँग पेश गरेर सरकारले पार्लियामेन्ट विभिन्न प्रक्रियाबाट पुरा गर्छ। हामीलाई आशा छ कार्यान्वयन गर्ने जोड गर्न हामी प्रयासरत छौँ।
जस्तो किसानको उत्पादनतिरको समस्या एउटा पाटो छ, त्योभन्दा पछाडि बजारमा पनि समस्या आउँछ। जस्तो हामीले धेरै आयात गरेका छौँ, यद्यपि खपत हुँदाहुँदै पनि नेपालमा बजार चाहिँ व्यवस्थित नहुँदा हाम्रा किसानका कृषि उपजहरूले सही मूल्य पाइराखेका पनि छैनन्। यो विषयमा पनि यहाँहरूले पक्कै पनि वकालत गर्दै हुनुहुन्छ होला। यो पक्षलाई हामी अलिक पछाडि जाउँला। जस्तो आज नेपालको कृषि क्षेत्रलाई चाहिँ अहिले जुन विश्वमै भइराखेको यो सङ्क्रमण, कोरोना सङ्क्रमणको कारणले भइराखेको असर चाहिँ कृषि क्षेत्रमा कस्तो परिराखेको देख्नु भएको छ यहाँहरूले?
अनि यो त ठुलो रूपमा कृषि क्षेत्रमा पर्यो नि। कसरी पर्यो भन्दाखेरि आम नेपाली जनताले उत्पादित वस्तु लिने हो, उत्पादन गर्ने हो। उत्पादन गर्नलाई निकै चुनौती छ र उत्पादन गरेर लिइसकेपछि बजारीकरणको ठुलो समस्या छ। कसरी समस्या छ भन्दाखेरि जनता त भ्याली उपत्यकाका त दायाँ र बायाँ भइसके। यो त अहिले उपत्यकाको लागि ठुला ठुला सिटीहरूमा जहाँ जनघनत्व पर्याप्त मात्रामा छ, जहाँ पपुलेसन व्यापक रूपमा छ, त्यहाँ ल्याएर मार्केटिङ व्यवस्था हुन्थ्यो नि, त्यो एउटा चुनौती भइरहेको छ एकातिर। अर्कोतिर के छ भने यसले प्रत्यक्ष रूपमा देशको अर्थतन्त्र कुरा गर्नुपर्दा रेमिटान्सले देश धानेको थियो, रेमिटान्स आज ठप्प छ। टुरिज्मको कुरा नेपालमा सम्भावना थियो, त्यो ठप्प छ होइन। यी विविध कुराले गर्दा सबैको दृष्टिकोणले गर्दा टुरिस्ट नआउनु पनि कृषिलाई असर पर्छ। किन उत्पादित वस्तु किसानहरूले के अरे ती टुरिस्टहरूले त प्रयोग गर्ने गरेका थिए नि, उपयोग गर्ने त गरेका थिए नि। ठुला ठुला स्टार होटलहरूदेखि लिएर जनरल खाले होटलहरू पनि कृषकले उत्पादन गरेको कुराहरू यो त प्रत्यक्ष के भयो भन्दाखेरि असर यो क्षेत्रमा परेको छ। यसले गर्दाखेरि अब यो कति वर्षमा यसलाई हान्ने हो। हाम्रो जुन भूकम्प महाभूकम्पले ठुलो असर पुर्याएको थियो, त्यसको साथसाथै अहिलेको यो कोरोना वर्ल्ड व्यापी रूपमा जुन एराउन्ड वर्ल्डमा जुन एउटा खतरनाक रूपमा यो देखियो अहिले यो रोग, यसलाई कन्ट्रोल गर्ने सम्म अहिले देखिया पनि छैन मेकानिजम है। अहिलेको वैज्ञानिक टोटल फेल खाइसकेको अवस्था छ र यसले नेपालको आम कृषि प्रणालीलाई ठुलो धक्का दियो। यसले मैले अघि भनिसकेँ, ठुलो धक्का दिएको छ। यसलाई कसरी के गर्ने भन्ने सन्दर्भमा त अब यसलाई निर्मूल नपरेर उपाय नै छैन।
जस्तो एकातिर बजारको खपत त भइ नै हाल्छ, उत्पादनतिर पनि समस्या पार्ला या नपार्ला?
होइन, उत्पादन त समस्या परिहाल्यो। जस्तै अघि मैले भने नि, जो ठुला ठुला स्टार होटलहरूमा जुन टुरिस्टहरू यहाँ त हाम्रो चाहिँ लाखौँ लाख टुरिस्ट आउँथ्यो नि, एउटा त्यो भने एउटा इन्टरनेसनल लेभलको टुरिस्ट आउने, डोमेस्टिक टुरिस्ट आउने गरेको थियो नि हाम्रो। अहिले त सबै जिल्ला जिल्लामा के ब्याक टु होम सबै घर फर्किँदैछ अहिले र फर्किसकेको छ। अहिले हेर्नुहोस् बाटो सुनसान हुने अवस्था छ, प्रत्येक गाउँमा सुनसान छ, ठुलो कोहल छ मान्छेको, तर्सित छन् जनताहरू होइन। यसले गर्दाखेरि मैले के भन्छु भने यसले त्यहाँ पनि असर परेको छ, उत्पादनमा असर पर्यो, उत्पादित भएको वस्तु ल्याउन असर परेको छ।
जस्तो उत्पादनको लागि जनशक्ति चाहिँ गाउँ फर्किँदा यतातिर प्रयोग भएको छन् होला अथवा होलान् नहोलान्?
होइन, उत्पादन पनि त गाउँमै हो, सिटीमा होइन है। तर त्यो उत्पादित भएको वस्तु जुन सिटी बजारमा ल्याउनको लागि त उपयोग गर्ने मान्छे चाहियो नि।
खपत कम हुने भयो।
खपत एकदम कम हुने, खपत कम हुने बित्तिकै के भन्यो भने बजारीकरणको समस्या आयो। बजारीकरणको समस्या आउँदा बित्तिकै के हो, किसानहरू मर्कामा पर्यो, ठुलो समस्या पऱ्यो पर्ने, यो पनि एउटा चुनौती हो। यस्तो अवस्थामा राज्यलाई हामी के भन्न चाहन्छौँ भने हामीले तुरन्तै एउटा मिटिङमा एउटा डिसिसन गर्न खोजिरहेका छौँ। यो बेलामा किसानहरूले लिएको विभिन्न कर्जाहरू छ, कर्जाको सन्दर्भमा राज्यतर्फबाट के हेर्नुपर्ने जरुरी छ। र केही दिन अघि मात्र नेपाल सरकार वर्तमान चाहिँ कृषि भूमि व्यवस्था मन्त्रीज्यूले एउटा स्टेटमेन्ट जारी गर्नुभएको छ, बडो स्वागतयोग्य कुरा छ। आयोगले उठाइरहेको कुरा आउने पहिलेदेखि नै, त्यो यदि लागू गर्न सक्यो भने मलाई लाग्छ त्यसले पनि केही सम्बोधन गर्ला, आशा त गर्नै पर्यो है।
जस्तो एउटा बजारीकरणको पाटोमा भयो, उत्पादन हुँदै गर्दा पनि बजारमा सम्म पुग्ने अलिकति माहौल नहुँदा अलिकति उपभोक्ताले पनि सही समयमा चाहिँ अलिकति यो असर चाहिँ पर्ने नै भयो। यद्यपि हामीले अब असर परिसक्यो, यसलाई चाहिँ समाधान न्यूनीकरण कसरी गर्ने अथवा चाहिँ किसान र उपभोक्तामाझ कसरी जोडिने भन्ने खालका कुराहरूमा यहाँहरूले पनि केही लबिङ गर्नुभएको छ?
होइन, यो त भर्खर त्यो सुरु भएको, जस्तै आजै हामी मिटिङ बस्ने सन्दर्भमा सोचिरहेको थियो यसको लागि। अझ आज गभर्मेन्टले केही निर्णय गर्छ भनेर हामीले त्यसलाई उ गरेका छौँ र हामीले यसलाई गम्भीर रूपमा ल्याउनु जरुरी छ। किसानहरूले यस्तै अवस्था भने उत्पादित भएको वस्तु बजारमा ल्याउन सक्ने सम्भावना हुँदैन, लिएर के गर्ने। गत साल के यताकता केही घटना घटेको थियो नि, बन्दाकोपी लगायत केही सामाजिक समस्याहरू भएको थिए, त्योभन्दा ठुलो जटिलता अहिले देखिने सम्भावना छ बजारको सन्दर्भमा। यो वास्तवमा नेपाली डोमेस्टिक उपभोक्ताले मात्र धानेर हुनेवाला थिएन, अर्ग्यानिक पनि के अलिकति जोड केही मात्र अर्ग्यानिक बढेको छ, तर त्यसले ठुला ठुला होटेलहरू बन्द भइसक्यो। अब तारे होटेल सब बन्द भइसके। तारे होटेलले त केही न कुनै न कुनै ढङ्गबाट नेपालकै वस्तु उत्पादन थियो नि त्यहाँ त, प्रयोग त्यसले गर्ने गरे उत्पादन गरेको पर्ने गरेको थियो नि। यसले गर्दाखेरि त्यसलाई नि केही समस्या छ, हेरौँ होइन, यो लागत आउला, त्यसको समस्या गराउन पछि अहिले सबै कुरो ठ्याक्कै भन्न सक्ने अवस्था छैन, तर असर यसले ठुलो गम्भीर रूपमा परेको छ।
जस्तो सरस्वती हामीले हेर्दा रविन्द्र सर, अहिले बजारमा बस्नेहरू पनि अब सबैले गाउँ छोडेर जानु भएको छैन, हामी जस्ता व्यक्तिहरू पनि छौँ। यद्यपि जस्तो नबिग्रिने चिजहरू जस्तै तेल, चामल, खाद्यान्नका चिजहरू, गेडागुडीहरू स्टक राखिन्छ, राखिएको पनि छ, ग्यास लगायतका चिजहरू। यद्यपि यो हरियो तरकारी फलफुलहरूमा धेरै दिनको लागि स्टक राख्ने अवस्था पनि रहँदैन। यसले गर्दा यस्ता खालका बजारको लागि छुट्टै त्यो ब्याकअप बजारहरू परिकल्पना अथवा चाहिँ त्यो छोटो समयको लागि एउटा माइक्रो स्टाइलको बजारहरू गर्न सकिने अथवा चाहिँ मेट्रो बजारहरू गर्न सकिने अवस्था रहन्छ किसानहरूलाई सामूहिकतामा अगाडि बढाएर?
नै यो त साह्रै महत्त्वपूर्ण कुरा हो। अहिलेसम्म त्यो प्र्याक्टिसमा आइरहेको छैन है।
तर आवश्यक हो जस्तो लाग्छ सामान्य अर्थमा हेर्दा चाहिँ।
यसलाई अति अब अहिले जुन अवस्था छ यस्तो अवस्था कुनै टाइममा अरू पनि यस्ता समस्याहरू आउन सक्छ। यो त स्टार्टिङ मात्र हो नि, भूकम्प पनि एउटा मात्र स्टार्टिङ हो, त्यस्ता भूकम्पहरू पनि आउन सक्छ।
हो।
यस्तो समस्या योभन्दा पहिले नै आइरहेका थिए। त्यस कारण जुन मार्केटिङ जुन एउटा door to door, home to home पुरानो जुन व्यवस्था छ त्यो पनि अति आधुनिक, मतलब यान्त्रिक र यो एन्टिसेप्टी त्यस्तो चिज लिएर हरियो सागहरू किन नहोस्, अन्य चिज जुन तत्काल आजको भोलि सड्ने चिजहरू छ नि, टमाटरको कुरा गरौँ, यस्तो चिजको लागि अहिले जुन ठुला ठुला वैज्ञानिकहरूले नयाँ एकदम एउटा स्ट्रङ कोल्ड स्टोर निर्माण गरेको छ, त्यो गाडीमै सेट गरेको पनि हामी पाउँछौँ छ त्यस्तो।
हो।
दुधकै कुरा गरौँ होइन, डेरीहरूको दुध पनि घर घर होम टु होम पुऱ्याउन सकिन्छ नि, त्यस्तो यन्त्रसहित हो, त्यो बनाउनु जरुरी छ र त्यो बनाउनु पर्दछ।
आवश्यक पनि छ, तर अहिले तत्कालै असम्भव नै होला।
अहिले तत्कालै अहिले त सम्भावना छैन, अब रातारात त्यस्तो कल्पना गर्दा भएन।
जस्तो तरकारी फलफुलहरूमा चाहिँ जस्तो हामीले 2-4 दिनको लागि नबिग्रिने चिज नै मान्न सकिन्छ। यद्यपि यी चिजहरूलाई चाहिँ जस्तो एउटा सामूहिकतामा किसानहरूलाई पनि नजिकका किसानहरूलाई सामेल गरेर यहाँहरूले पनि एउटा लबिङ गर्ने हो कि मलाई जस्तो यो यहाँसँग प्रसङ्ग जोड्दै गर्दा चाहिँ किसानको पक्षमा काम गर्दै हुनुहुन्छ यहाँहरूले र यो खालका कुराहरू किसानलाई पनि सँगै जोडेर लान सकिन्छ कि भन्ने सन्दर्भ।
नै यहाँले बडो महत्त्वपूर्ण कुरो उठाउनुभयो। यो कुराहरू किसान साथीले उठाइराख्नु भएको छ। हामीले होम डेलिभरी गर्नको लागि जसरी माछाहरू लाइभ माछा चितवनबाट मतलब जनकपुरबाट अरू ठाउँबाट लिने गरिएको अहिले केही यन्त्र त्यो भएको छ नि, त्यस्तै तरकारीको लागि र फलफुलको लागि फ्रुट्सहरूको लागि पनि त्यो व्यवस्था हुनु पर्यो होइन। 10 दिन 15 दिन कति हामी स्टोर गर्छौँ। कतिपय फलफुल के छ भन्दाखेरि 24 घन्टाभित्र बजार पुऱ्याउनु पर्ने अवस्था आउन सक्छ। त्यस्तो नदीमा सर्छ, एकातिर छन् अर्कोतिर के छ, राज्यको तर्फबाट क्षतिपूर्ति व्यवस्था छैन, लागत मूल्य व्यवस्था छैन, अब गर्ने भन्ने कुरा आइरहेछ। त्यस कारण अब के हो भने यहाँले भने जस्तो त्यस्ता खाले अति आधुनिक वैज्ञानिक ढङ्गका हरेक चिज तरकारी होस्, चाहे फलफुल किन्नुहोस्, चाहे अन्य मासुजन्य पदार्थ किन्नुहोस्, त्यसलाई लिनको लागि चाहिँ चिज प्रयोग गर्नको लागि त्यस्तो किसिमको चिज बनाउनु पर्दछ। त्यो बनाउने सोच भइरहेछ र किसानहरूले विभिन्न यस्तो कुरा उठाछन् हामीलाई। जस्तै प्रधानमन्त्री आधुनिक कृषि परियोजना जुन एउटा प्रोजेक्ट छ, नमुना प्रोजेक्ट नेपालको, यो अन्तर्गतबाट केही दिन अघि मात्र पूर्वाञ्चल 1 नम्बर 2 नम्बर प्रदेशमा आफै गएको थिएँ, त्यहाँका किसान साथीहरूले बनाउनु उठाउनु भएको थियो। जस्तै बङ्गुरको सन्दर्भमा कुरा गर्नुपर्दा त्यहाँ 400 भन्दा बढी बङ्गुर एउटा ब्रिटिस एक्स आर्मीले पाल्नु भएको रहेछ। यो धरानको माथि 15 किलोमिटर माथि हाइटमा जानुभयो, त्यहाँ देखेँ बडो नयाँ वैज्ञानिक तरिकाले पालेको छ। अब मैले यहाँ गरिरहेको छु त काठमाडौँमा मासु सर्टेज छ, मैले पुऱ्याउन सक्दिनँ। सिङ्गो लानु समस्या छ, मासु लानु र यन्त्र त्यस्तो खाले उ छैन हामीसँग, फ्रिज भन्नुभएको थियो, त्यस्तो कुरा त्यहाँ पनि उठिरहेको छ। जस्तै तरकारी फलफुल कुराहरू उठिरहेछ होइन, पोखरामा गयौँ त्यस्तै छ, सुन्तला कुराहरू त्यही उठिरहेछ। यसले गर्दाखेरि अहिलेको समयको माग हो। अरू देशमा त यस्ता चिजहरू धेरै पहिले निर्माण भइसकेका हुन्। नेपालको सन्दर्भमा यो आवश्यकता छ र किसानले उठाउनु भएको छ। हामीले यो कुरा लबिङ पनि गरिरहेको छौँ सरकार समक्ष।
यस्ता खालका गाडीहरूको आवश्यक पनि छ। जस्तो अलिकति ट्रान्सपोर्टेसनमा नेपालमा समस्या पनि देखिन्छ, जस्तो तरकारीहरू अथवा अन्य चिजहरू, तरकारी जन्य फलफुल जन्य चिजहरूमा चाहिँ ट्रान्सपोर्टेसन अलिक महँगो पनि परिदिने, फेरि त्यसले गर्दा उपभोक्ताको मार अझै थप लेयर पनि बढी हुन्छ यहाँनिर चाहिँ। त्यसले गर्दा अझै मारको मार हुँदै गर्दा धेरै महँगो पर्ने, किसानको मूल्य नआउने, यो खालका समस्याहरू पनि छन्। एउटा ट्रान्सपोर्टेसन पनि होला, यस्ता खालका आधुनिक खालका गाडीहरू आवश्यक पनि होला है।
होइन, यो अति आवश्यक छ। अब जहाँसम्म यसलाई के छ, प्रधानमन्त्री आधुनिक कृषि परियोजना छ, यसले 50% अनुदान दिन्छ। 50 लाख त्यो यन्त्रलाई पर्यो, त्यो मेसिनलाई अथवा त्यो गाडीलाई पर्यो भने 50 लाख सम्बन्धित किसानहरूले सहकारीको माध्यमबाट हुन्छ या सामूहिकताको आधारमा, सिङ्गल त सम्भव छैन हो। त्यसको लागि अहिले हामीलाई के कुरा खड्किएको छ भन्दाखेरि राज्यको तर्फबाट जस्तै चितवन र झापामा के कुरा आयो भने धान रोप्ने मेसिनको कुरा आयो। तराईमा बर्दिया लगायत ठुला ठुला जुन हेक्टर हेक्टर जमिन जुन जुन छ हजारौँ हजार, त्यस्तो ठाउँमा त्यस्तो मेसिन चाहिन्छ। त्यो मेसिनले एक महिनामा बढी काम त पाउँदैन, 12 महिना एक महिना काम गर्छ फुलफिल। अब 50 लाखमा 25 लाख किसानले हाल त 10% उठ्न सक्दो रहेछ।
हो।
तर अब किसानको माग के आइरहेछ भने त्यसलाई 75% दिनुपर्छ भने हामी पनि यसो 75% चाहिन्छ भनिरहेछौँ।
राज्यलाई। त्यस्तै गरी जुन यहाँले अघि हामीले कुरा गऱ्यौँ वैज्ञानिक खाले चाहिँ फलफुलको सन्दर्भमा, तरकारीको सन्दर्भमा फ्रेस तरकारी डोर टु डोर पुर्याउनको लागि होइन, आम किसानको ठाउँ पुर्याउनको लागि चाहियो भन्नुभयो, यो अति उपयुक्त हो। सामूहिकताको आधारमा या समूह अन्तर्गतबाट सञ्चालित किसान कृषि सहकारी संस्थाहरू छ त्यो माध्यमबाट गर्ने यो सम्भावना हुनसक्छ। तर राज्यले यसलाई के भने 50% होइन 75% दिनुपर्छ, अनि मात्र प्रोत्साहित हुन अगाडि जान सक्छ। यसमा मान्छे आकर्षण हुन सक्छन्, यो पेसालाई पनि मर्यादित लान सकिन्छ।
जस्तो भनेपछि यहाँहरूले यो 75% नै चाहिन्छ भनेर यो लबिङ पनि गरेर अगाडि बढ्नु भएको छ।
लबिङ गरिसकेका छौँ, अब सुरुवात भएको छ, आउँदो मिटिङमा यो पास पनि गर्नुपर्ने हुन्छ।
ए अब विषय अलिकति सङ्क्रमणको कुराहरूमा हामी आत्तिने कुरा होइन, पक्कै पनि हामीले अब चाहिँ किसानहरूलाई आत्मबल बढाउनै पर्छ र उत्पादनतिर लागिराख्नु होला, हामीले यो आग्रह पनि गरिराखेका छौँ। यद्यपि जस्तो रविन्द्र सर, बेला बेला किसानहरूका समस्याहरू बेला बेला आइरहेका छन् र किसानहरूका गुनासो हामीले पनि सुन्छौँ, यहाँहरूले सुन्नु भएको छ र सबै पक्षले चाहिँ एउटा कुनै पनि समस्याको निष्कर्ष खोजेर, निचोड खोजेर, विकल्प खोजेर जाने भने चाहिँ कुनै पनि समस्या नै रहँदैन, समस्याको समाधान पक्कै पनि छ, यो कुरा पनि भयो। यद्यपि यति हुँदा हुँदै पनि यति धेरै निकायहरू लाग्दै गर्दा पनि तिनवटा सरकार नै छन्, किसानका जड समस्याहरू चाहिँ जिउको त्यौँ हुन् अथवा चाहिँ किसानका गुनासाहरू सधैँभरि आउने रहेछन्।
तर यो के भन्नुहुन्छ भने यो लामो समयकै सयौँ सय वर्ष पहिलेकै समस्या हुन्। नेपाली किसानले आवाज उठाउँदै आएको एउटा राष्ट्रिय किसान आयोग स्थापना भएको छ। यसका 3 वर्ष चौथो वर्ष अब रन हुँदैछ।
यो 2 वर्ष 3 वर्ष जति भयो, 3 वर्ष रनिङमा छ, चौथो वर्ष रनिङमा छ।
यसका पनि आफ्नै ठुला चुनौतीहरू छन् है। यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी मर्यादा लाने भने आफै एउटा चुनौती पनि छ। संवैधानिक आयोग भनिरहेछ, उनले राजीनामा दिँदै पनि हिँड्दै गर्न थालेछन्, फुलफिल छैन। यो आयोगले त काम त प्रत्येक जनता घर घरमा 753 स्थान निकाले यसलाई मतलब सहभागी गराउने, साथै प्रेसमा जाने, स्थानीयताका जनप्रतिनिधिहरू, कृषक नेताहरू, अगुवा, व्यवसायी किसानहरू होइन, उत्पादक किसानहरू लगायत हामी जाने काम गरिरहेको छौँ। अब जहाँसम्म यहाँले भने जस्तो कुरा के छ भन्नुहुन्छ भने यसलाई चाहिँ नयाँ ढङ्गले लानु जरुरी छ। यो कुरा खड्किरहेको छ यसलाई अगाडि लानुको लागि। यसमा हामी गम्भीर छौँ, सचेत पनि छौँ। किसानको सन्दर्भबाट जानुपर्दा किसान हक र हितलाई जहाँ यहाँले भन्नुभयो किसानको अब धेरै समस्या छ कि, जस्तै नेपाल सरकारतर्फबाट चाहिँ राष्ट्रिय किसान आयोगको नेतृत्वमै किसानलाई कसरी सफ्ट लोन दिन सकिन्छ। हामीले त यो पनि भन्छौँ कि किसानलाई अनुदान चाहिएको छैन, लङ प्रोसेस। तपाईँले यदि बाख्रा पाल्नुहुन्छ भने बाख्रा पाल्न त किनिदियो, खोरलाई दिँदैन, दानालाई दिँदैन, त्यो पनि बाख्राको त 6 महिना लाग्छ नि रिटर्न आउनको लागि त। 6 महिना पनि सम्भावना छैन, 1 वर्ष पाल्नुपर्छ खसीको लागि। यो त तरकारी वरे जस्तो छैन, आज लगाएर चाहिँ 1 महिनापछि फल्ने। त्यस्तो त्यस्तो चिजलाई लङ प्रोसेसको लोन दिनुपर्छ, त्यो पनि सफ्ट लोन। अरू देशका धेरै मोडालिटीहरू छन् यस्ता, अब त्यो हामी समयको बिचमा त्यो जान्न नसकौँला। जापानको मोडालिटी हामी भन्न सक्छौँ 85% दिन्छ त्यहाँ किसानहरूलाई। चाइनाको त्यही ढङ्ग छ, यहीँ नजिकको त्यो ओपन बोर्डर छ हाम्रो इन्डियामा, इन्डियामा गर्नुहुन्छ त्यहाँ पनि 75% दिन्छ, लङ प्रोसेस दिइरहेछ। यति मात्र होइन, तैँले ठुलो फ्याक्ट्री स्थापना गर ल, एउटा इफ्को पनि इन्डियामा ठुलो फर्टिलाइजर कम्पनी छ, फर्टिलाइजर कम्पनीलाई उसले राज्यले चाहिँ ठुलो पैसा लगानी गर्यो, तर कति वर्षलाई? 10 वर्षलाई। कति वर्ष रिटर्न गर्ने? 15 वर्षमा। 15 वर्षमा नाफा गरेर उसले रिटर्न। त्यस्तो पोलिसी हुनु पऱ्यो नेपालमा। अब तपाईँले यदि तपाईँ बाख्रा पाल्नु भएको छ, 100 बाख्रा पाल्ने योजना बनाउनु भयो, बङ्गुर पाल्ने योजना गर्नु, तरकारी खेती योजना गर्नुभयो, तपाईँ कुनै ब्याङ्कमा जानुहोस् त, तपाईँलाई हेर्दैन ब्याङ्कले। जबसम्म ब्याङ्कर साथीहरूलाई रूपान्तर गर्न हामी सक्दैनौँ, जबसम्म यहाँहरूलाई कानुनको दायरामा हामी लिन सक्दैनौँ, त्यहाँसम्म यो देश कृषिमा अगाडि जान सक्दैन। कृषिले एउटा मेन राज्यले जति कुरा गरोस्, वर्तमान केपी सरकारले जति कुरा गरोस्, तर सम्भावना छैन। यसमा सबभन्दा चुनौती अहिले हामी हेरेका छौँ, सबभन्दा ठुलो चुनौती भनेको कृषि कर्जाकै सन्दर्भमा छ अहिले। यो पहिलो कुरा त गाउँ गाउँमा नदिने रे, न्युरोडको मात्र न्युरोडो घरलाई चाहिँ आनाको चाहिँ 1 करोड पर्ला रे, तर जुम्लाको चाहिँ 1 रोपनीलाई 10,000 त पर्छ नि, त्यो 10,000को आधारमा लोन दिनुहोस् न त ब्याङ्कले। ब्याङ्क पनि मतलब सेक्योर्ड हुनु जरुरी छ, आफ्नो स्ट्रङ उसले चाहिँ एउटा बनाउनु जरुरी छ, तर त्यहाँको लगानी गर्दैन, यहाँलाई लगानी गर्छु भन्ने त भएन नि। राष्ट्र ब्याङ्कले त्यस्तो उ गरिसक्यो, कार्यविधि जारी गरी, म कार्यविधि ब्याङ्कमा ल्याएर हिँड्छु कि म प्रत्येक किसानको डेली यही समस्या आइरहेको छ। अहिले हामीले सफ्ट कर्ज पाउन सकेनौँ। राष्ट्रिय किसान आयोगले यो अगाडि बनायो, अभियान बनायो। गत साल हामीले ठुलो कार्यक्रम चलाएको थियौँ कि यो सबै राजनीतिक पार्टीका हाइकमानहरू, राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर, अर्थ मन्त्रालय, अरू स्टेक होल्डरहरू सबै फार्मर ल्याएर 200 जनाको बिचमा सफ्ट लोन कसरी लाने एग्रिकल्चर सेक्टरको सन्दर्भमा, यसलाई कसरी मर्यादित बनाउने, उत्पादितहरूलाई कसरी प्रोत्साहन भएर लिएर जाने जस्ता विविध कुरामा गरियो, कार्यान्वयन राज्यले गर्यो, नीति तथा कार्यक्रम लियो। अहिले गएर तपाईँ हेर्नुभयो भने बिग हाउसले पाएछ। वास्तविक जो आधारभूत किसानहरू हो, जसले चाहिँ केही गरेर आत्मनिर्भर आफ्नो पुर्खैदेखि गरेर आएको पेसा चाहिँ अँगालेर अगाडि गइरहेका छन्, त्यस्तो किसानहरूले त्यो सफ्ट लोन पाउन सक्दैन र त्यो ब्याङ्कको ढोकामा जान सक्दैन। यस्तो चुनौतीपूर्ण छ कि आयोगले गम्भीर रूपमा धेरै नजिकबाट हामी हेरेका छौँ नि। अहिले त किसानहरूको कस्तो अवस्था छ, ब्याङ्कर्सहरू कस्तो अवस्था छ, यी विविध कुरा हामी हेर्ने भएको हुनाले
यहाँहरू पुग्नु पनि भएको छ, सुन्नु पनि भएको छ किसानहरूको समस्या।
हो एकदम एकदम
जस्तो बिमामा पनि अन्यल छ, अलिकति भ्रम छ। जस्तो एउटा पशु पन्छी बिमामा ठिक ठिकै छ, अहिले हामीले हेर्न सक्छौँ केही मात्रामा, अझै सन्तोषजनक त होइन, यद्यपि हामीले सन्तुष्ट चाहिँ हुन सक्छौँ किनकि सुधार्ने कुरा हो। यद्यपि बाली बिमामा अझै समस्या छ, यो लागतको आधारमा चाहिँ गरिने हो या चाहिँ उत्पादनको आधारमा गरिने हो भन्ने कुरामा चाहिँ कन्फ्युजन छ।
त्यो होइन, लागतको आधारमा गर्नुपर्छ। मानौ एउटा आलु उत्पादन गर्दाखेरि 1 केजी आलु 10 रुपियाँ पर्यो, तर मार्केटमा 5 रुपियाँ गयो। को किसान त्यो पेसामा आबद्ध भएर जान्छ त? यदि यही ढङ्गबाट राज्यले यसलाई जिम्मा नलिने हो भने, राज्य योतिर उत्तरदायी भएर यदि यो प्रति चाहिँ सम्बन्धन नगर्ने हो भने कुनै पनि किसान नेपालमा केही वर्षपछि पलायन हुनेछ। साउदी अरब खाडी क्षेत्र बन्द भएर अर्को क्षेत्रतिर लाग्नेछन्, यो समस्या आउनेछ। हामीले हेऱ्यौँ, एउटा मात्र मैले उदाहरण भनौँ, लागत रूपमा दिनैपर्छ, सफ्ट लोन व्यवस्था गर्ने। मैले एउटा मात्र उदाहरण दिएँ यहाँलाई। प्रधानमन्त्री आधुनिक कृषि परियोजनाको कुरा आयो धेरै, झापामा सुपर छ प्रधानमन्त्री जिल्लामा, सबै जिल्लाभरि 12वटा स्थान निकाय छ त्यहाँ, तह छ भनौँ, इकाइ भन्न मिल्दैन, तह छ। त्यहाँ मैले सुपरजनको प्रमुखलाई हेरेँ, ठ्याक्कै हाम्रो प्रधानमन्त्री घरको नजिक हुनुहुने सुपरजनको प्रमुख पनि विश्व भन्ने एकजना किसान हुनुहुँदैछ। उहाँलाई सोधेँ मैले, यदि यो किसानलाई हाइटेक गरिन्न, यो पेसालाई मर्यादित गरिन्न, यसलाई सब्सिडी दिन्न भने 10 वर्षपछि सबै किसान पलायन हुन्छन्, जग्गा पुरै अरूलाई भाडामा दिन्छ कि प्लोटिङमा जान्छ, यो ढङ्गले गयो भने भोलि चामल हामीले कहाँबाट ल्याएर खाने भनेर उहाँले भन्नुभएको थियो। लागत मूल्य चाहियो, लागत पनि दिनुपर्छ राज्यले, यति मात्र होइन। योभन्दा पहिले हामीले यो कुरा गऱ्यौँ, गहुँ धान र मकैमा यो कुरा आयो लागत मूल्य, तर धान चाहिँ कति बेला गहुँ नेपाल सरकारका मान्छेहरू त्यहाँ कति रुपियाँ खाद्यका मान्छे भन्नुहुन्छ भने त पहिलो कुरा कम बजेट छुट्याइदिएको छ, दोस्रो कुरा धान काट्ने त चाहिँ मङ्सिर र पुसमा हो नि, फाउनमा आएर चाहिँ मान्छे धान खोज्दै गइरहेछ एक। दोस्रो कुरा राख्ने स्टोरी रहन्छ नेपालमा हाम्रो, हामीले हेऱ्यौँ नि त्यो त, बर्दियादेखि लिएर पूर्व झापासम्म हेरियो, बर्दियामा एउटा रहेछ करिब चाहिँ 50,000 मेट्रिक टन निर्भर अटाउने रहेछ, बर्दिया धान सबै बाहिर गइरहेछ, खरिद गर्दैन। एक अर्को कुरा किसानले कुनै एउटा साहु महाजनसँग धान रोप्दाखेरि अग्रिम पैसा लिँदो रहेछ, रासायनिक मलको सन्दर्भमा त्यो श्रमिकहरूलाई पैसा दिने सन्दर्भमा पहिले लिँदो रहेछ, लिएर तपाईँ धान काट्नुभन्दा पहिले रेडी बनाएको छ, ट्रकका ट्रक इन्डिया सप्लाई गरिसकेको छ। कन्ट्रोल गर्न त्यो मेकानिजम नै होसियार त हुनु पर्ने राज्य। अब अहिले चाहिँ के भइरहेछ भने अब कार्यान्वयन होला नहोला आफ्नो ठाउँमा छ। अघि तपाईँले भने जस्तै नेपालमा ऐन बन्छन् कानुन बन्छन् तर कार्यान्वयन हुँदैन भन्नुभएको छ, त्यो होला नहोला के छ। तर वर्तमान हाम्रो माननीय मन्त्री घनश्याम भूषालजीले एउटा कुरा के गर्नुभएको छ भन्दाखेरि अहिले यसलाई कार्यान्वयन गर्छु भन्नु छ, मैले उहाँलाई त बधाई दिन्छु, बडो महत्त्वपूर्ण कुरो ल्याउनु भएको छ।
सर, अन्तिममा छौँ, समय सकिन सकेछ, केही भन्न चाहनुहुन्छ आम किसान वर्गलाई सटिकमा? समय सकिन सकेछ।
मैले आम किसान वर्गलाई के भन्छु भने वर्तमान सरकारले के नयाँ किसिमको एउटा मन्त्रीजीले बडो हिम्मतको साथ एउटा कुरा ल्याउनु भएको छ, यो कार्यान्वयन पछिमा सबैले आशा गरौँ। अहिले नै यो सुरुवात हुन बित्तिकै नेगेटिभ गर्ने अवस्था छैन। कार्यान्वयन गर्नलाई आम किसानहरूको ठुलो महत्त्वपूर्ण रोल छ। लागत मूल्यको सन्दर्भमा, उत्पादनको आधारमा, सफ्ट लोनको सन्दर्भमा अथवा लङ प्रोसेस लोनको सन्दर्भमा र किसान वर्गीकरण गर्नु जरुरी छ। किसान परिचय पत्र मात्र होइन, किसान वर्गीकरण जरुरी छ। जब किसानको वर्गीकरण गऱ्यौँ भने नेपालमा 2 करोड हामीले भन्ने गरिरहेका छौँ। अब कति किसान त वास्तविक भन्ने कुरा म यो पनि यहाँको रेडियो मार्फत म के गर्न चाहन्छु भने आम किसानलाई स्वस्थ हुन चाहन्छु। र अहिले जुन महामारी रूपमा जुन आइरहेको जुन कोरोना छ भाइरस, योबाट सबै अहिले जुन रेडियो टेलिभिजन साराबाट आइरहेछ, सचेत हुन पनि यहाँहरूलाई आग्रह गर्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार, धन्यवाद छ यहाँलाई पनि।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले किसानका उत्पादन क्षेत्रमा हुन सक्ने सम्भावित समस्याहरू र बजारसँग जोडिन सक्ने कुराहरूमा हामी केन्द्रित हुँदै छलफल गर्दै थियौँ। आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय किसान आयोगका प्रवक्ता रविन्द्र केसी हुनुहुन्थ्यो। हामी आज उहाँसँग विशेष गरी यिनै विषयहरूमा, यिनै सवालहरूमा केन्द्रित हुँदै छलफल गर्दै थियौँ। आजको लागि भने कार्यक्रमको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमा आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।